नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु न्युजमा यहाँलाई स्वागत छ। म नारायण काफ्ले। हरेक दिन बेलुका प्रसारण हुने यस समाचारमा हामी दिनभरिका टप 5 घटनालाई लिएर उपस्थित हुनेछौँ। सर्वप्रथम हेर्नुहोस् आजका 5 हेडलाइन।
छमाया छपक्कलाई तालीभन्दा गाली धेरै। चुनाव नजिकिँदै गर्दा ट्रम्पलाई महाअभियोगको तयारी। सबै उपसभामुखहरू एकै ठाउँ भेला भएर के निकाले निष्कर्ष? नेपालको ब्याङ्किङ सुरक्षामाथि फेरि उठ्यो प्रश्न। अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आफ्नो मतमाथि माधव नेपालले कमाए खुट्टा।
आजको टप 5 को पाँचौं नम्बरमा परेको समाचार छ फिल्मको। भर्खरै ट्रेलर सार्वजनिक भएको फिल्म छ माया छपक्कैले समर्थनभन्दा बढी आलोचना बेहोरिरहेको छ। हेर्नुहोस् यो रिपोर्ट। दशैं लगत्तै प्रदर्शनमा आउन लागेको चलचित्र छ माया छपक्कैको ट्रेलरमा सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रिया बढी आएको छ। यो समाचार तयार पार्दासम्म युट्युबमा 1300 भन्दा बढी प्रतिक्रिया आएका छन्। प्रतिक्रिया दिने अधिकांशले यो चलचित्र पुरानै चलचित्र जस्तो भएको भन्दै टिप्पणी गरेका छन्। चलचित्रको ट्रेलर 7,54,000 पटक हेरिएको छ, जसमा 3000 भन्दा बढी डिसलाइक आएको छ। ट्रेलरमा आएको नकारात्मक प्रतिक्रियाले चलचित्रको व्यापारमै धक्का पुग्ने आकलन गरिन थालेको छ। रोहित अधिकारीले निर्माण गरेको यो चलचित्र दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा सरस्वती मुभिज प्रालीको ब्यानरमा बनेको छ माया छपक्कै आगामी 24 गतेदेखि प्रदर्शन हुँदैछ। यसै ब्यानरद्वारा निर्मित छक्का पन्जा 2 अहिले युट्युब ट्रेन्डिङमा आएको छ। दर्शकवृन्द, अब कुरा गरौँ अमेरिकाको। अर्को वर्ष अमेरिकामा राष्ट्रपतीय चुनाव आउँदैछ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प पनि सो चुनावबाट फेरि निर्वाचित हुने अपेक्षामा छन् भने यता विपक्षीले उनलाई सदनमा महाअभियोगको प्रस्ताव सुरु गरिरहेका छन्। हेर्नुहोस् यो छोटो रिपोर्ट। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुखले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग लगाउने औपचारिक प्रक्रिया सुरु गरिएको घोषणा गरेकी छिन्। तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले फोन वार्ता मार्फत विदेशी शक्तिलाई चुनावमा हस्तक्षेप गर्न निम्ता दिएको भन्दै संविधानको उल्लङ्घनको आरोप लगाएकी हुन्। राष्ट्रपति ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीसँग गरेको फोन वार्ताबारे एक गुप्त सुराकीले औपचारिक रूपमा उजुरी हालेको समाचार आएपछि विवाद चर्किएको हो। तर फोन वार्तामा के के कुराकानी भयो भन्ने बारेमा पुष्टि हुन नसके पनि राष्ट्रपतिले आफ्ना डेमोक्रेट प्रतिस्पर्धी जो बाइडन र उनका छोरा विरुद्ध भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्न युक्रेनी समकक्षीलाई दबाब दिँदै नभए सैन्य सहायता रोक्ने चेतावनी दिएको आरोप छ। राष्ट्रपति ट्रम्पले भने ट्विट गर्दै उक्त आरोपको खण्डन गरेका छन्। उनले पेलोसीको घोषणालाई दुराशय राखेर आफूलाई हतोत्साही गर्ने तुच्छ कदमको संज्ञा दिएका छन्। चुनावको नजिक महाभियोग लगाउनलाई अर्थपूर्ण मानिएको छ। यदि उक्त प्रस्ताव अघि बढेमा डेमोक्रेटको बहुमत रहेको तल्लो सदनबाट सहजै पास भए पनि माथिल्लो सदनबाट भने पास गराउन गाह्रो पर्नेछ। दर्शकवृन्द, अब कुरा गरौँ नेपाली ब्याङ्किङ सुरक्षाको। भर्खरै चिनिया ह्याकरबाट नेपाली ब्याङ्क असुरक्षित भएको घटना सेलाउन नपाउँदै फेरि अर्को असुरक्षित भएको घटना सार्वजनिक भएको छ। नेपाली ब्याङ्किङ सुरक्षामा कसले असुरक्षा पैदा गर्यो त? हेर्नुहोस् यो रिपोर्ट। चिनिया ह्याकरबाट रकम चोरिएको 3 साता पनि नबित्दै फेरि भारतीय ह्याकरबाट ठूलो रकम ह्याक भएको छ। ह्याकरको एक समूहले कृषि विकास ब्याङ्कबाट 4,73,96,000 रुपियाँ र पानस रेमिट नयाँ बानेश्वरबाट 12 लाख रुपियाँ निकालेका हुन्। विदेशी नागरिक काले भन्ने पिटरको मुख्य योजनामा 5 अर्ब रुपियाँभन्दा बढी ह्याक गर्ने योजना बनाइएको प्रहरीले जानकारी दिएको छ। त्यसका लागि उनीहरूले कृषि विकास बैंक, पानस रेमिट, कैलाश विकास बैंक र नबिल बैंक लगायतका विभिन्न संस्थालाई टार्गेटमा राखेका थिए। मंगलबार राति कृषि विकास बैंक र पानस रेमिटबाट ठूलो रकम निकालिएपछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले 12 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा नुवाकोटका लावाङ तामाङ, रसुवाकी लक्ष्मी लामा, ताराकेश्वरका सञ्जय घले, रसुवाकी निर्मला तामाङ, सोइठाउँकी निमा तामाङ, सर्लाहीका पुष्पराज खड्का, लमजुङका विद्यासागर लामिछाने, तनहुँका श्रावण कुमार।
कुमार श्रेष्ठ, भक्तपुरकी सुनिता श्रेष्ठ, भारत कलकत्ताका शुभङ्कर पन्जा, कैलालीका विजय शाह र चन्द्रबहादुर बुढा रहेका छन्। ह्याकरले नेपाली एजेन्टलाई 15 देखि 35% सम्म कमिसन दिने र बाँकी रकम भारत पठाउने योजनाका साथ मिसनमा लागेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। 3 हप्ता अघि मात्र चिनिया ह्याकरले 2 करोड रुपियाँ चोरेका थिए। त्यस्तै 2074 असोजमा एनआइसी एसिया ब्याङ्कबाट 46 करोड रुपियाँ अर्कै खातामा सारिएको थियो। दर्शकबिन, अब कुरा गरौँ उपसभामुखहरूको। आज मात्रै केन्द्र तथा प्रदेशका उपसभामुखहरूले काठमाडौँमा भेला गरे। काठमाडौँको उपसभामुखहरूको भेलामा के के निर्णय भयो त? हेर्नुहोस् यो छोटो रिपोर्ट। संघीय संसद र प्रदेश सभाका उपसभामुखहरूले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्ष निकालेका छन्। संघीय संसद र सबै प्रदेशका उपसभामुखहरूको मंगलबार काठमाडौँमा बसेको संयुक्त बैठकले सभामुखसँग काम गर्न सहज हुँदै गएको निष्कर्ष निकालेका हुन्।
पहिलो अभ्यास, प्रदेश सभाको पहिलो अभ्यास र हामी अघि पनि मैले भने व्यक्तिगत रूपमा हामी राष्ट्रिय सभाको उपाध्यक्ष र म पनि पहिलो अभ्यासमै हो, तर संस्थागत रूपले हामी पुरानो हो। सङ्घीय संसदको अभ्यास लामो छ, संसदीय अभ्यास लामो छ। यद्यपि यति काम गरिरहँदा हाम्रो बिचमा देखिएका हाम्रा केही समस्याहरूलाई पार गर्दै अगाडि बढ्यौँ र अहिले सहज भयो र सहज बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका उपसभामुखले पनि निर्वाह गर्नुपर्छ, यसको साथसाथै सभामुखले निर्वाह गर्नुपर्छ भन्ने खालको निष्कर्षमा हामी पुगेका छौँ।
सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख निर्मला बडाल जोशीले सभामुखको सहयोगी भूमिकालाई अझै प्रभावकारी बनाउने विषयमा उपसभामुखहरूबीच छलफल गरिएको बताउनुभयो।
यो कार्यक्रमले झन् त्यो पोस्टलाई सहयोग गरोस् भन्ने उद्देश्य हो हाम्रो त, यो कार्यक्रमको उद्देश्य भनेको। र यसरी बुझ्नु पर्ला। र हामीले यो कार्यक्रम निरन्तर गर्दै आएको कार्यक्रम पनि हो, हाम्रो यो आन्दोलन पनि होइन, किनभने दशकौँदेखि महिलाहरू पछाडि परेको थियो। र हामीले हिजो एउटा मात्रै उपसभामुख हुन्थ्यो नि त, पहिलेको संसदीय अभ्यासमा त एउटा सङ्घमा मात्रै थियो। अहिले हामी झन्डै 9वटा छौँ कि अब हाम्रो सङ्गठन भयो।
उपसभामुखहरूको बैठकमा संसदीय भाषाको प्रयोगको विषयमा पनि छलफल गरिएको थियो। उपसभामुखहरूले बोल्ने भाषा कसरी सन्तुलित बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल गरिएको कर्णाली प्रदेश सभाकी उपसभामुख पुष्पा विष्टले जानकारी दिनुभयो।
साझा भूमिकामा हामी आइसकेपछि हाम्रो भन्नुहोस् अभिव्यक्तिमा पनि सन्तुलित भाषा बोल्नुपर्ने, आफूलाई सन्तुलित राख्नुपर्ने, त्यो पनि हामीले ख्याल गर्नु पर्ने रहेछ र गर्नुपर्छ, गर्दै आइएको छ।
गत वर्षको भाद्र 3 गते नै संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ दुवै संसदका उपसभामुखहरूबीच संयुक्त छलफल हुँदै आएको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल, प्रतिनिधि सभाकी उपसभामुख तुम्बा हाम्फे, प्रदेश 2 प्रदेश सभाकी उपसभामुख उपमा कुमारी देव, गण्डकी प्रदेश प्रदेश सभाकी उपसभामुख सृजना शर्मा, कर्णाली प्रदेशकी प्रदेश सभा उपसभामुख विष्ट र सुदूरपश्चिम प्रदेश सभाकी उपसभामुख जोशीको सहभागिता रहेको थियो। दर्शकवृन्द, टप 5 समाचारको पहिलो नम्बरमा परेको छ माधव नेपालको समाचार। माधव नेपालले केही दिन अघि मात्रै अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि आज उनले आफ्नो अभिव्यक्तिलाई अप्रत्यक्ष रूपमा बचाउ गरेका छन्। के भने त माधव नेपालले, यो रिपोर्टमा हेर्नुहोस्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टी कुनै पनि खालको निरङ्कुशताको पक्षमा नरहेको बताउनु भएको छ। नेता नेपालले अपराधीलाई मृत्युदण्ड दिनुपर्छ भनेर दिएको अभिव्यक्तिको बचाउ गर्दै लोकतन्त्रको सर्वोत्तम विधि निर्वाचन मार्फत 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको आफ्नो पार्टी निरङ्कुश हुन्छ कि भन्ने हौवा नफिजाउन पनि अन्य राजनीतिक दलहरूलाई चेतावनी दिनुभयो। पार्टी विदेश विभागले आयोजना गरेको कम्युनिस्ट पार्टीहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले जनताले सर्वाधिक रुचाएकाले नेपाल कम्युनिस्ट पार्टी नेपालमा लोकप्रिय हुन पुगेको स्पष्ट पार्नुभयो।
The protection of the basic norms of democracy, international norms of the democracy, those inherent part of democracy was upheld by the Communist Party of Nepal. That was During 1949 and at all the critical junctures, and still we stick to that position. Though some of the forces here are charging us, have the suspicion of that Communist Party being very powerful here, winning the election and gaining almost two-thirds majority, it may go for the authoritarian regime, autocratic regime, in the name of proletarian dictatorship. And we have all the time telling them, have the patience, don't afraid of us. We will not turn into a autocrat, we will not turn into a dictator. We are Democrat, we will be Democrat. Democrat means for the people, by the people, for the people.
वरिष्ठ नेता नेपालले नेपालको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सती साल भई उभिएर काम गरेकाले विश्वमा आफ्नो पार्टीले निर्वाचनको माध्यमबाट जनताको विश्वास लिएर शासन सत्ता सञ्चालन गर्ने मौका पटक पटक पाउने गरेको स्मरण पनि गराउनुभयो। दर्शकवृन्द, आजका लागि टप 5 समाचार यति नै। भोलि हामी यसै समयमा फेरि उपस्थित हुनेछौँ। कृपया केन्द्रबिन्दु टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। शुभरात्रि।